अफ्ताब आलम समेत भएको विस्फोटक पदार्थ बम समेत प्रयोग गरी ज्यान मार्ने उद्योग मुद्दामा आज अन्तिम आदेश आएको छ। थुन्सेकको आज भएको आदेश अनुसार पछि प्रमाण बुझ्दै जाँदा र परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा हाल कसुरको प्रकृति, गम्भीरता र वादीको साक्षी प्रमाणलाई पार्न सक्ने प्रतिकूल प्रभाव समेतबाट निज प्रतिवादी मोहम्मद अफ्ताब आलमलाई हाल मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 67(1) बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्थाको विद्यमानता देखिँदा निज प्रतिवादीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 80 बमोजिम थुनुवा विधि थुनामा राख्न कारागार कार्यालय गौर रौतहटमा पठाइदिनु भन्ने आदेश भएको छ। त्यसै गरी प्रतिवादीले अदालतमा बयान गर्दा आफू मधुमेह र उच्च रक्तचापको बिरामी भएको भनी विशेषज्ञ डाक्टरले जाँच गरेको जाँच प्रतिवेदन पेश गरेको हुँदा सुविधा उपलब्ध हुने अस्पतालमा नियमित उपचार गराउनु भनी कारागार कार्यालय रौतहट गौरलाई लेखी पठाउनु भन्ने आदेश भएको छ। त्यसै गरी सुरक्षाको दृष्टिकोणबाट प्रतिवादीको जिल्ला कारागार कार्यालय रौतहटमा राखिराख्नु अनुपयुक्त देखिएको अवस्थामा साक्षी बकपत्र र मुद्दाको पूर्वपक्षको समयमा यस अदालतमा अनिवार्य उपस्थित गराउने गरी कारागार व्यवस्थापन विभागसँग समन्वय गरी अन्य उपयुक्त कारागारमा स्थानान्तरण गर्न सक्ने गरी अनुमति समेत प्रदान गरिदिएको छ। सोको जानकारी कारागार कार्यालय रौतहटलाई जानकारी दिनु भन्ने आदेश भएको छ। अनि साक्षी संरक्षण यसमा थप आदेश भएको छ। साक्षी संरक्षण।